हेरेर आएको लगभग लगभग धेरै फिल्महरू हेऱ्यौँ होला हामीले होइन। लास्ट मैले हेरेको हलमै गएर हेरेको चाहिँ ठुल्दाई भन्ने फिल्म हो।
त्यो एक किसिमको कम्फर्ट त अलरेडी not just with Saugat दाई होइन, फिजिकली पनि एउटै एउटै हुनुहुन्छ। So it wasn't about me or our relationship, it's bigger than that. So त्यही भएर।
यस्तोसँग तानिदिनु भयो, अशोक नाङ्गै भयो। अनि त्यहाँ तिनवटा नाइट बस रोकिराखेको थियो, तिनवटा नाइट बसका मान्छेले अशोकलाई नाङ्गै देख्यो। के छ के छ, इनर आउटर दुइटै एकैचोटि तानिदिनु भन्छ कि। त्यस।
तर त्यस्तो पनि छैन होला, एआई त्यस्तो गर्नुपर्ने त्यस्तो होइन, त्यस्तो गर्नुपर्ने जस्तो त्यस्तो देखिँदैन। सिनको डिमान्ड थियो, एआई गरे पनि तपाईँहरूले थाहा पाइहाल्नुहुन्थ्यो होला, फेरि पछि त्यो कुरा आइहाल्थ्यो होला, एआई गरेर पनि त्यसरी गर्ने हो भन्ने जस्तो कुरा आउँथ्यो होला।
भनेपछि साँच्चै गरेकै हो।
होइन, त्यो कसैको डिमान्ड नै त्यही थियो होइन, त्यो नभइकन।
ल ल अब बाटो छोडौँ न। अब भित्र भित्र। Thank you, thank you.
Viral video कि त्यसलाई छँदैछ। दाइ नमस्कार।
हो होइन, अनि त्यो क्यारेक्टरमा उत्रिनको लागि के के गर्नुभयो फिल्म प्रोडक्सनको टाइममा, त्योभन्दा अगाडि के के गर्नुभयो?
हजुर, अब शिव दाईको विषयमा होइन, म अब भनौँ के भनौँ, दिग्गज व्यक्तित्वको अगाडि म आफूले के भनिराख्नु होइन, उहाँको फ्यान हो, सानोदेखि बच्चादेखि हेरेर आएको लगभग लगभग धेरै फिल्महरू हेऱ्यौँ होला हामीले होइन। लास्ट मैले हेरेको हलमै गएर हेरेको चाहिँ ठुल्दाई भन्ने फिल्म हो। मलाई एकदमै मजा आएको थियो त्यो होइन, त्यो समयमा एक्सन चलिरहेको थियो, ठ्याक्क दाईलाई त्यो देख्दाखेरि मजा आएको थियो। त्यो चाहिँ म सम्झिन्छु र पक्कै पनि होइन एउटा लेजेन्ड हुनुहुन्छ नेपाली फिल्मको। र अब त्यसमा काम गर्ने भन्दा म अगाडि पनि भनिसकेँ होइन, म दुरुस्त उहाँकै अथवा कुनै समयमा शिवदाईकै विषयमा फिल्म यदि बनेको खण्डमा त्यस्तो छ भने चाहिँ पक्कै पनि त्यसमा मेरो अर्कै रूप, शिवदाई जस्तो डान्स पनि त्यस्तै भनेर तपाईँले हेर्नु पाउनुहुन्छ होला होइन। तर यो चाहिँ जस्ट नक्कल हो, उहाँको एउटा फ्यान हो जो माथि मैले अघि पनि भने कन्फिडेन्स छैन, त र ममा अड्किन्छ अहिले पनि कुरा गर्दाखेरि होइन, राम्रोसँग बोल्न सक्नु, त्यस्तो केटा हो जो चाहिँ नि शिवदाईको फ्यान हो। तर के कारणले गर्दाखेरि ऊ कसरी भाइरल हुन पुग्यो र आफ्नो कमजोरीहरूलाई उसले कसरी चाहिँ नि ठिक गर्दै गयो, भनौँ त्यो कुराहरू छ जस्तो लाग्छ। त्यसकारण डिट्टो उहाँ जस्तो गर्नुपर्ने थिएन, मलाई नआएकै ठिक हो, किनभने गर्न कोसिस गरेको छ है भन्ने जस्तो मात्रै देखिनु मेरो उद्देश्य हो खासमा। डिट्टो उहाँ कपडा लगाएको छ, अलिकति जिउ छ त्यस्तै, त्यो भनेर त हुँदैन भन्ने जस्तो मान्छेहरू चाहिँ हुनु पऱ्यो, हेर्दाखेरि पनि हुनु पऱ्यो। तर अब त्यस्तो छैन होला, थाहा छैन, तर फिल चाहिँ हुनु पऱ्यो, गर्न चाहिँ खोजिरहेको छ, त्यति मात्रै हो, जस्ट नक्कल हो, शिवदाईको फ्यान हो होइन। त्यस्तो ट्यालेन्टेड, त्यस्तो डिट्टो डान्स गर्ने मान्छे होइन है, त्यस्तो कोसिस थियो मेरो चाहिँ होइन। र फिल्ममा पनि सायद त्यसरी नै तपाईँले देख्न पाउनुहुन्छ होला, कोसिस गरिरहेछ यसले, मिहिनेत गरिरहेछ, मिहिनेतले कुरा आयो भन्नु चाहिँ तपाईँले त्यसरी बुझ्नुहुन्छ होला।
त्यो बिचमा उहाँको कामहरू, न्युजहरू, इन्टरभ्युजहरू, पुराना फिल्महरू चाहिँ कतिको हेर्नुभयो कि आफूले त्यो ल्याउन त्यो भन्यो भने?
होइन, पहिलादेखि नै अब त्यो त हेर्नै परिहाल्यो, गीत 100चोटि हेरियो होला, त्योभन्दा बेसी हेरियो होला गीत होइन। त्यो गीत गर्दाखेरि उहाँको एनर्जी होइन सबै भन्नै पर्दैन उहाँको। अनि त्यो सबै कुराहरू त हेरेँ उहाँको, यही जुन एउटा हामीले हेऱ्यौँ त्यो के अरे नाम सुना था के भन्ने होइन, त्यो त्यस्तो खालको थियो, त्यो पनि इन्ट्रेस्टिङ लागेको थियो मलाई। त्यो पनि फर्स्ट टाइम नै मैले निगमले भनेपछि मैले त्यो हेरेँ, मैले चाहिँ त्यो चाहिँ थाहा थिएन, त्यो चाहिँ त्यहाँसम्म पहुँच थिएन, त्यो भनौँ न पुरै फिल्म नै छ कि थाहा छैन त्यो होइन, पाकिस्तानी मुभी, त्यो सिन हामीले कतिचोटि हेऱ्यौँ होला होइन। उहाँको फिल्म त पहिलादेखि नै मैले लगभग लगभग कहीँ न कहीँबाट त फिल्म हेरिसकेको थिएँ, धेरै जसो फिल्महरू उहाँको। भनेपछि त्यस्तो अप्ठ्यारो भएन। र मैले तपाईँलाई पहिला पनि भनिसकेँ, डिट्टो उहाँ जस्तो निकाल्न थिएन मलाई, त्यो एकदमै गलत हुने थियो होइन, जस्ट एउटा कोसिस थियो भन्ने जस्तो। धेरै कमी कमजोरी छन् है यसमा भन्ने देखिन आवश्यक छ कि त्यसमा।
भाइरल गोर्खेमा शिव दाईको फ्यान भए जस्तो तपाईँ रियलमा चाहिँ कसको फ्यान हुनुहुन्छ? जस्तो मुभी इन्डस्ट्रीकै कसैको फ्यान हुनु पर्यो भने कसको फ्यान हुनुहुन्छ?
मैले चाहिँ सबैबाट सिक्ने मौका पाएको छु। हेर्नुहोस्, उहाँको एनर्जी मैले अरूबाट पाउँदैन होइन, अरूको केही चिज मैले उहाँमा पाउँदैन होइन। मेरो लागि सबै चिज सबैबाट राम्रो राम्रो चिजहरू के छ त उहाँको बेस्ट चिज भनेर चाहिँ नि म आफूले कोसिस गर्ने हो त्यसमा होइन। त्यो अनुसारले अब भनौँ न धेरैजनाको म फ्यान छु, धेरैजनाबाट म सिक्ने मौका पाएको छु जस्तो लाग्छ। र शिव दाईको त भन्नै पर्दैन होइन, त्यो सायद यो कामले पनि देखाउँछ होला कि मैले त्यो रूपमा चाहिँ नि सक्दो कोसिस गरेको छु कि उहाँको एकदम सच्चा फ्यान।
आइसकेपछि स्क्रिप्ट पढिसकेपछि या भनौँ क्यारेक्टरमा सौगात दाई हुनुहुन्छ भनेर सुन्दै गर्दाखेरि कतिको कम्फर्टेबल फिल गर्नुभयो स्क्रिप्टमा काम गर्छु है भन्ने, किनभने त्यो टाइममा तपाईँहरूको ब्रेकअपको न्युज पनि एकदमै धेरै आइरहेको टाइम थियो, जस्तो तपाईँहरू जोडी आयो, कतिको कम्फर्टेबल हुनुहुन्थ्यो?
होइन, कम्फर्टेबल त बिसाइड्स त्यो रिलेसनसिप भन्दा पनि I think as an actor काम गरिसकेपछि अनि अल्सो त्यो एक किसिमको कम्फर्ट त already not just with Saugat दाई होइन, निगम दाई, राजाराम मामा सबैजनासँग थियो। अनि त्यसलाई चाहिँ अब I think अलिकति सेपरेटली नै हेर्नु पर्थ्यो। अनि मोस्ट इम्पोर्टेन्टली चाहिँ नि यो स्टोरी राम्रो लागेर, टिम राम्रो लागेर गरेको हो। अनि मलाई पनि साँच्चीकै लाग्छ कि शिव श्रेष्ठ सरको जुन यो ट्रिब्युट जस्तो छ यो फिल्म, त्यो चाहिँ उहाँले नै मात्रै गर्न सक्नुहुन्छ। Because मैले पनि यहाँबाट साइडबाट हेरिरहँदाखेरि दुईजनाको साइड प्रोफाइल यस्तो यस्तो देखिरहेको छु, इभन भिजुअली फिजिकली पनि एउटै एउटै हुनुहुन्छ। So it wasn't about me or our relationship, it's bigger than that. So त्यही भएर हजुर।
मलाई एउटा क्वेसन सोध्न मन लाग्यो कि यो फिल्म धेरै पहिला नै एकदम भाइरल तरिकाले, आक्रामक तरिकाले प्रचारमा आयो, रिलिज डेट पनि तोक्यो, त्यसपछि कहाँ हरायो हरायो कि फेरि एक्कासी आयो, किन हरायो त्यो जान्न पाए हुन्थ्यो निर्माता निर्देशकजीबाट।
यो हराउनु त हराएको होइन, खासमा हाम्रो यो प्रोजेक्टमा चाहिँ भिएफएक्सको कामहरूले यो क्लाइमेक्सको पार्टहरू एकदमै टफ थियो, सो टाइम लिइरहेको थियो हामीले निगम हामीहरूले, अनि त्यसको लागि पनि
बिना सूचना नै हराएको थियो, रिलिज डेट तोकेर पनि बिना सूचना नै हरायो।
हजुर हजुर हो। त्यतिखेर अलिकति हामी फाइनेन्सियल साइडमा पनि अलिकति विक थियौँ, अनि त्यो भएर पनि अलिकति हाम्रो टाइम ड्युरेसन अलिकति लम्बियो होइन। अनि पछि चाहिँ हामीले अब साथीभाइहरू नै मिलेर फाइनेन्स साइड पनि हेल्प आउट गर्दै प्रोजेक्टमा इन गर्दै अनि त्यसरी नै फेरि अनि स्टार्ट गऱ्यौँ कि हाम्रो सुट अलिकति बाँकी थियो। पहिला भुजुङमा लगभग हाम्रो 40-50% सकिसकेको थियो, अनि अलमोस्ट 60-70% सकिसकेको थियो। अनि क्लाइमेक्सको पार्टहरू यो काठमाडौँको पार्टहरू चाहिँ हामी अलिकति वेट गरेर नै खिचेका हौँ कि त्यसैले पनि अलिकति टाइम लाग्यो हाम्रो यो प्रोजेक्ट आउनको लागि। धन्यवाद।
म सोधेँ है
एउटा शिव श्रेष्ठजीको एउटा रमाइलो, म पनि खुब मूर्छा परेर हाँसेको।
मैले।
हामी एक ट्रक ड्राइभरको सुटिङमा मलेखुमा थियौँ। अनि मलेखुको पेट्रोल पम्प छैन, गर्मी मौसम, गन्जी र हाफ प्यान्ट लगाएर त्यही बाहिर यसो घुमिराखेका थियौँ। अनि अशोक शर्मा ऊ पनि त्यो धुर्मुस कट्टु लगाएर त्यो पेट्रोल पम्पमा दुईवटा हात बाँधेर उभिएर यताउता हेरिरहेको थियो। फेरि शिवजीको एउटा कला कस्तो छ भनेदेखि त्यसरी कोही उभिया मान्छे देख्नु भयो भने उहाँले गएर फुत्त कट्टु नाङ्गै बनाउने गरेर तानिदिनुहुन्छ। यस्तोसँग तानिदिनु भयो, अशोक नाङ्गै भयो। अनि त्यहाँ तिनवटा नाइट बस रोकिराखेको थियो, तिनवटा नाइट बसका मान्छेले अशोकलाई नाङ्गै देखे। अनि त्यस्तो बेला पनि कचोटि गर्नुभयो। त्यो उहाँको एउटा त्यो लुगा समाउने कला छ कि औँठी, त्यो औँलामा के छ के छ, इनर आउटर दुइटै एकैचोटि तानिदिनुहुन्छ कि। त्यही सम्झेर हाँसे हो कि के हो थाहा छैन, बिर्सेँ मैले त।
ल मैले सोधेँ है दाइ, ल एउटा है, मैले सौगत दाईलाई।
ल
सौगत दाई, त्यो यो हामीले ट्रेलरमा हेर्दाखेरि किसिङ थियो होइन, यो एआईले बनाउनु भयो कि साँच्चै किसिङ?
हजुर पत्ता लगाऊ, इनाम जित होला।
एआईले गर्नुभयो कि साँच्चै किस गर्नुभयो कि भनेर
के होला त, हामी के गर्यो होला एआई अहिले के छ यो त फिल्म हेरेर पत्ता लगाउनु इनाम जित्नुहोस् भने जस्तै हुन्छ होला। तर त्यस्तो पनि छैन होला, एआई त्यस्तो गर्नुपर्ने त्यस्तो होइन, त्यस्तो गर्नुपर्ने जस्तो त्यस्तो देखिँदैन। सिनको डिमान्ड त्यो एआई गरे पनि तपाईँहरूले थाहा पाइहाल्नुहुन्थ्यो होला, फेरि पछि त्यो कुरा आइहाल्थ्यो होला, एआई गरेर पनि त्यसरी गर्ने हो भन्ने जस्तो कुरा आउँथ्यो होला।
भनेपछि साँच्चै गरेकै हो।
होइन, त्यो कसैको डिमान्ड नै त्यही थियो होइन, त्यो नभइकन फिल्म अब अगाडि बढ्ने अथवा मेरो लाइफमा उतार चढाव कसरी आउँछ त्यो कुराले मलाई के दिन्छ, यो सबै कुराहरू छ नि त। अनि त्यो झापड नखाइकन चेत पनि त सायद होइन अलिकति गाह्रो थियो होला जस्तो लाग्छ त्यो।
ट्रेलरमा देखाउने भयो त त्यही भएर चाहिँ हामीले सोधेको।
होइन, त्यो एआईको केही व्यवस्था त्यसमा गरिएको छैन।
शिवलाई त्यो सिन फेरि।
हेरिदिनु पऱ्यो भन्नु। जिस्केँ पनि भाइसँग, मैले जस्तो एक्टिङ किन गर्ने, मलाई पनि खेलाउनुहोस् न भने मैले, होइन। दाइ thank you भन्नु, हस् दाइ भन्नु। र मलाई के लाग्छ भनेदेखि भर्खर मैले हेरेँ जुन सौगात भाइले जो गर्नुभयो, आजसम्म मैले फिल्म खेलेको 42 वर्ष भयो, मेरो जुन एक्टिङ आजसम्म कसैले गर्नुभएको थिएन, सौगात भाइले गर्नुभयो, बहुत राम्रो गर्नुभएको छ उहाँले, बहुत राम्रो। किनभने म सोचेको पनि थिएन कि बतासले उडाएर लग्यो जुन गानामा भाइले गर्नुभयो, कस्तो गर्दा मलाई पनि पिर लागेको थियो। तर जब मैले हेरेँ बडा खुसी लागेको छ। मलाई पुरा विश्वास छ यसमा हाम्रो नेपालको पुरा दर्शकहरूले मन पराउनुहुन्छ। अरू एउटा कुरा गोप्य कुरा चाहिँ भन्नु कि नभन्नु, मलाई हाम्रो प्रड्युसर डाइरेक्टरहरूले र कलाकार साथीले नभन्नु भनेको छ, तर म आज खोलिदिन्छु। किनभनेदेखि यो माघ 1 गते हाम्रो रिलिज छ नि त, यो माघ 1 गते रिलिज छ। यो फिल्ममा भन्नु त, यो फिल्ममा म पनि छु है, यो गोप्य राखेको छ। अब त्यो फिल्ममा हेर्नुहोस् तपाईँहरूले, म पनि छु यसमा, उहाँहरूले गोप्य राख्नुभएको छ, यो फिल्ममा म पनि छु। माघ 1 गते म पनि आउँछु, तपाईँ पनि आउनुहोस्, सम्पूर्ण नेपाली आउनुहोस्, हलमा म पनि हेर्न आउँछु र त्यसमा मलाई हलमा मलाई पनि हेर्नुहोस् र फिल्म पनि हेर्नुहोस्। र यो फिल्मको पुरा टिमलाई म बधाई दिन चाहन्छु। बहुत मिहिनेत गर्नुभएछ हाम्रो भाइ बहिनीहरू सबैले र मेरो कलाकार सबै साथीलाई। अरू कुरो छ के भन्ने, मेरो सँगै छ मेरो यो राजाराम पौडेल भन्ने मान्छे, यो मान्छेको मुख हेरेको मैले पहिले त म सुटिङमा हामीसँगै गरेको थियौँ ट्रक ड्राइभरमा, मेरो उहाँको सिन थियो, मैले त्यो धेरै त होइन, मैले 9चोटि रिटेक खाएँ होला, उहाँको मुख देखेँ मलाई हाँस उठ्थ्यो क्या। अब बानी भइसक्यो, अब मलाई उहाँदेखि हाँस उठ्छ आजकल होइन त। ल thank you, सब टिमलाई मेरो शुभकामना छ, धन्यवाद। तपाईँहरूले मलाई आज यहाँ बोलाउनु भयो, फेरि एकचोटि शिवश्रेष्ठलाई माया दिनुभयो, सम्पूर्ण टिमलाई धन्यवाद। Thank you Sairam.
मान्छे रहेर पनि कुरा गर्नुपर्दा भाइरल गोर्खे कस्तो बनेको छ दाइ?
Thank you. सबभन्दा पहिले यहाँ उपस्थित हुनुभएका एउटा आदरणीय पत्रकार मित्रहरू, कलाकार साथीहरू, विशिष्ट व्यक्तित्वहरू, दर्शकहरू र हामीसँगै यहाँ उभिनुभएका अग्रज कलाकारहरू सबैलाई मेरो नमस्कार। यो भाइरल गोर्खेको सुटिङ चाहिँ नि मेरो पार्ट चाहिँ नि एउटा काठमाडौँमा भयो, अर्को लमजुङ जिल्लाको भुजुङ गाउँमा भएको हो मेरो चाहिँ नि। अरू अरू पनि धेरै भएको छ, तर गोर्खा पनि भएको छ, कहाँ कहाँ भएको छ। अन्त एउटा रमाइलो कुरो, त्यत्रो फिल्म सुटिङ गर्दाखेरि शिवबाको अनुहार मैले आजै मात्रै यहाँ देखेँ होला। हाम्रो भेटघाट भएको थिएन, त्यसैले उहाँ खेल्नु भएको छ कि छैन नि मलाई थाहा छैन। खेलेको छु त भन्नुभयो, बिहाइन्ड the screen खेल्नु भएको छ कि त्यो पनि थाहा छैन, स्क्रिनमै हुनुहुन्छ अरे। सुटिङको क्रममा पनि रमाइलो भयो। भुजुङ गाउँ अलि विकट, अब होमस्टेमा बस्नु पर्थ्यो। त्यस्तो ठाउँमा गएर नि हाम्रो निर्माताहरूले, निर्देशकहरूले कति राम्रोसँग सफलतापूर्वक आफ्नो काम सम्पन्न गरेर आउनुभयो। यसको लागि तपाईँहरूलाई धेरै बधाई छ। अनि अब फिल्ममा त खेलियो, अनि सौगातजी, सृष्टि दुवैजनालाई बधाई। एउटा हट सिन पनि हेरेँ मैले, तर जिन्दगीमा मैले यत्रो फिल्म खेलेँ, त्यस्तो हट सिन मेरो भाग्यमा कहिले पनि परेको छैन। मैले त खालि उठपट्याङ उठपट्याङ मात्रै हुन्छ, त्यस्तो रमाइलो सिन आजसम्म परेको छैन लाइफमा। अब बनाउनु भयो भने विचार गर्नुहोस्, होइन। अनि हामी भुजुङ जाँदाखेरि सृष्टि, म, हामी तिनजना एउटा गाडीमा गएको थियौँ। सौगातजी अगाडि पुगिसक्नु भएको थियो। अनि बाटोभरि नै रमाइलो भयो। यस्तै हो, हामीले फेरि रिसुट पनि गऱ्यौँ अनि धेरै गरेका छौँ। जे होस्, माघ 1 गतेदेखि चल्ने यो भाइरल गोर्खे सबै दर्शकहरूको ध्यानमा पुगोस्, मनमा पुगोस्, सबैलाई हेर्न आतुर होस्, यो शुभकामना व्यक्त गर्छु। र आज चाहिँ मेरो जम्मा 3 दिन मेरो बर्थडे हुन्छ। तिथिले 3 गते सिद्धियो, तारिकले हिजो थियो, गतेले आज मेरो birthday. Thank you so much. Thank you, thank you.
Thank you, happy birthday.
Thank you.
Happy birthday.
Thanks. ताली बजाएर उहाँलाई जन्मदिनको शुभकामना व्यक्त गरौँ। यस्तै ऊर्जा अझ रहिरहोस्, लामो समयसम्म क्रियाशील भएर नेपाली चलचित्रहरू खेलिरहन सक्नुहोस्। धेरै धेरै शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना पनि गर्न चाहन्छु। अब ताली बजाएर उहाँलाई जन्मदिनको शुभकामना व्यक्त गरौँ। यस्तै ऊर्जा अझ रहिरहोस्, लामो समयसम्म क्रियाशील भएर नेपाली चलचित्रहरू खेलिरहन सक्नुहोस्। धेरै धेरै शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना पनि गर्न चाहन्छु। अब